युनिभर्सिटी अफ साउदर्न क्विन्सल्यान्डमा ब्याचलर्स इन नर्सिङ पढ्नको लागि हामीले एप्लिकेसन प्रोसिड गऱ्यौँ प्रतिभाजीको। त्यसपछि उहाँको भिजा लागेको छ। सो भिजा लाग्नको लागि के के गर्नुपर्ने रहेछ भन्ने विषय हामी तपाईँलाई देखाउन चाहन्छौँ। सो बधाई छ तपाईँलाई। कस्तो फिल भइरहेछ त?
रमाइलो।
हो, दुःख लागेको छैन?
छैन।
छैन। अनि भिजा लाग्न कतिको गाह्रो हुने रहेछ?
ठिकै, केआइसी आएपछि त सजिलै भयो।
हो। सजिलै भयो। अनि त्यसपछि केआइसी चाहिँ कसरी थाहा पाउनु भयो त?
म त ड्याडीको।
हो, ड्याडीले थाहा पाउनु। अनि हजुरले चाहिँ कसरी थाहा पाउनु भयो त केआइसी?
मैले चाहिँ यो फेसबुकमा खेलाउने बेलामा यो रिल्समा देखेको थिएँ, केआइसी भनेर भिजा आयो, भिजा आयो भनेर आइरहेको थियो धेरै। अनि मैले चाहिँ यसो एकचोटि होइन, मेरो कान्छीको छोरीको चाहिँ अब हामी केआइसीबाटै गरौँ भनेर बुढाबुढी सल्लाह गरेर केआइसीमा जाऊँ भनेर सल्लाह गरियो। अनि केआइसीमा भेनासँग कुरा गरेर चाहिँ भेनाले यहीँदेखि एप्लाई गर्नुभयो रहेछ आफ्नो छोराको।
हो हो हो
अनि विवेक सरलाई भेट्नु, सजिलोले राम्रो कन्सल्टेन्सी गर्नुहुन्छ, उहाँले सबै तपाईँहरूलाई सजिलो गराइदिनुहुन्छ, यस्तो डकुमेन्ट बनाउनु भन्नुभएको थियो। त्यहाँबाट आएर अनि विवेक सरसँग भेटेपछि सजिलो भयो जस्तो।
ओके, सो फाइनली भिजा लाग्यो नि त, होइन? सो अनि अब अस्ट्रेलिया गइसकेपछि अनि बाबा मम चाहिँ अब यहीँ हुनुहुन्छ नि त, होइन त? सो छोडेर जानुपर्छ, दुःख लागेको छैन?
हल्का हल्का।
हल्का हल्का चाहिँ लागेको छ। अनि त्यसपछि चाहिँ के अब यो जुन डकुमेन्टेसनको प्रोसेस छ नि जुन अस्ट्रेलियाको, त्यो चाहिँ कहाँनिर चाहिँ कुन चाहिँ सबैभन्दा धेरै गाह्रो हुने रहेछ?
खै, सबै स्मुथली नै गयो, सबै छिटो छिटो नै भएको थियो मेरो त।
ओके, सो त्यसपछि लोनको विषयमा कतिको गाह्रो भयो तपाईँलाई लोन बनाउनको लागि चाहिँ?
योपालि चाहिँ लोन एप्लाई गर्दा नि खासै गाह्रो भएन। एप्लाई गरेको, एप्रुभ पनि छिटै गरिदियो।
छिटै भयो है?
एकदम सहयोग गरिदियो।
स्मुथली नै भयो।
स्मुथली गरिदियो।
भनेपछि अस्ट्रेलिया जानको लागि खासै गाह्रो छैन रहेछ।
छैन।
अनि कति धेरै विद्यार्थी हुनुहुन्छ, कति धेरै प्यारेन्ट्सहरू हुनुहुन्छ जसले चाहिँ अत्यन्त धेरै गाह्रो लाग्छ भन्नुहुन्छ क्या, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यो प्रपर गाइडेन्स नभएर, त्यही भएर एकचोटि केआइसी आएर बस्नु।
ओके, सो जति पनि गाह्रो लाग्छ, जसलाई चाहिँ गाह्रो लाग्छ, अस्ट्रेलिया जानको लागि गाह्रो भनेर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ सुन्नुहोस् है। सो स्टुडेन्टले नै भनेको कुरा, प्यारेन्ट्सले नै भनेको कुरा हो। सो केआइसी आएर एप्लिकेसन प्रोसिड गऱ्यो भने चाहिँ यो चाहिँ साँच्चैकै सजिलो हुने रहेछ भन्ने प्रुफ हो यो चाहिँ। सो यो अस्ट्रेलिया, न्युजिल्यान्ड अथवा क्यानाडा, युके, युएसए, जर्मन, फ्रान्स, फिनल्यान्ड जस्ता कन्ट्रिजहरूमा अथवा साउथ कोरिया एप्लिकेसन प्रोसिड गर्नको लागि तपाईँलाई गाह्रो फिल भएको छ अथवा तपाईँलाई अब्सट्याकल्सहरू छन् ओर तपाईँले बनाउनु पर्ने डकुमेन्ट्स अथवा बनाएका डकुमेन्ट्सहरू भएका डकुमेन्ट्सहरूको आधारमा एप्लिकेसन प्रोसिड गर्नको लागि चाहिँ अप्ठ्यारो महसुस भएको छ भने हामी तपाईँलाई असिस्ट गर्न सक्छौँ। ती कुराहरूलाई सहजीकरण गर्ने र यसलाई कसरी प्रिपेयर गर्नुपर्छ, यो कसरी प्रिपेयर गर्ने हो भन्ने विषयमा हामी तपाईँलाई जानकारी दिन्छौँ। सो अस्ट्रेलिया, न्युजिल्यान्ड अथवा चाहिँ बाँकी रहेका कतिपय कति युनिभर्सिटिजहरू छन् अथवा भनौँ न ती युनिभर्सिटिजहरूमा एप्लिकेसन प्रोसिड गर्दै गर्दा स्कलरसिप स्किम्सहरू कति हुन्छ अथवा त्यसले दिने ट्युसन फिजहरूमा पनि हामीले कसरी अफोर्डेबल बनाउन सक्छौँ, युनिभर्सिटिजहरूलाई कसरी अप्रोच गर्ने, डकुमेन्टेसनहरू कसरी प्रिपेयर गर्नुपर्छ भन्ने विषयमा र भिजा एप्लिकेसनका विषयहरूमा तपाईँलाई अप्ठ्यारो भएको महसुस भएको छ भने मात्रै पनि एकचोटि भिजिट गर्नुहुन म तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्छु। Thank you.
KIEC, KIEC, Canada, Australia हुन्छ बेलायत नि। केआइसी।